साथीहरू सम्पूर्ण मेरो नमस्कार। तपाईहरुलाई पुनः स्वागत छ केडिपी टेक्नोलोजीमा। र सधैँ जस्तै आज म पुनः तपाईहरु समक्ष चाहिँ पर्सा गाउँपालिकाले करार सेवामा प्रकाशित गरेको विज्ञापनको प्रस्तुति लिएर उपस्थित भइसकेका छु। यहाँ हेर्न सक्नुहुन्छ, पर्सा गाउँपालिकाले 2082 साल फागुन 1 गते शुक्रबारको दिन चाहिँ विज्ञापन चाहिँ प्रकाशित गरिसकेका छन्। र यो विज्ञापनमा हेर्न सक्नुहुन्छ, विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा तपाईले यो विज्ञापन चाहिँ भर्न पाउनुहुन्छ। र भोलिपल्ट यदि कार्यालय चाहिँ सार्वजनिक बिदा भएको खण्डमा तपाईले भोलिपल्ट पनि यो विज्ञापन भर्न पाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, पर्सा गाउँपालिकाले क्रम सङ्ख्या 1 देखि लिएर 12वटा क्रम सङ्ख्या रहेका छन् र विज्ञापन नम्बर 2 देखि लिएर कुल चाहिँ 13वटा विज्ञापन नम्बर रहेका छन्। साथीहरू, अर्को कुरा यहाँ के समावेश गरेका छन् भने हेर्न सक्नुहुन्छ, पदहरूमा मेडिकल अधिकृतको लागि स्टाफ नर्सको लागि 2 जना, त्यसै गरी अनमी, त्यसपछि फार्मेसी, जनस्वास्थ्य अधिकृत, स्वयंसेवक, स्वयंसेवक शिक्षक नेपाली, कार्यालय सहयोगी, पाले जस्ता विभिन्न पदहरूमा यहाँ चाहिँ विज्ञापन खुलाएका छन्। आवश्यक सङ्ख्या हेर्न सक्नुहुन्छ, जस्तो कि मेडिकल अधिकृतको लागि चाहिँ 1 जना, स्टाफ नर्सको लागि चाहिँ 2 जना है, अनमीको लागि चाहिँ 1 जना, फार्मेसीको लागि चाहिँ 1 जना यहाँ। र कुन पदको लागि तपाईँ योग्य हुनुहुन्छ, यहाँ त्यो कुन पदमा तपाईँले विज्ञापन भरिराख्नु भएको छ त्यसको यहाँ हेर्न सक्नुहुन्छ। न्यूनतम शैक्षिक योग्यताहरू के के मागेका छन् यहाँ हेर्न सक्नुहुन्छ। जस्तो कि मेडिकल अधिकृतको लागि आवश्यक सङ्ख्या कर्मचारी आवश्यक यहाँ चाहिँ 1 जना रहेका छन्। र यो विज्ञापन यदि तपाईँ भरिराख्नु भएको छ भने तपाईँले चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट तपाईँले चाहिँ एमबिबिएस उत्तीर्ण गरेको हुनुपर्दछ है साथीहरू। र यो विज्ञापन भर्नको लागि चाहिँ दस्तुर चाहिँ 1500 रुपियाँ रहेका छन् है। र यसलाई चाहिँ तपाईँ राम्ररी यो नोटिसलाई चाहिँ राम्ररी अध्ययन गर्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ कुन विज्ञापनको लागि तपाईँले फर्म भरिराख्नु भएको छ र कुन पदको लागि र कुन पदको चाहिँ कतिजना कर्मचारी माग सङ्ख्या छ यहाँ हेर्न सक्नुहुन्छ। र तपाईँले जुन पदको लागि विज्ञापन भरिराख्नु भएको छ, अप्लाई गरिराख्नु भएको छ, त्यसको न्यूनतम शैक्षिक योग्यता के के चाहिन्छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। र त्यसको दस्तुर पनि यहाँ दिएको छ। र यो विज्ञापन तपाईँले हेर्न सक्नुहुन्छ। आवेदन दिने तरिकाहरू र स्थान के के हुन् यहाँ उल्लेख गरेका छन्। पर्सा गाउँपालिका कार्यालय आवश्यक कागजातहरू सहित तोकिएको नेपाल यहाँ नेपाल शुल्क भन्नाले नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर, आन्तरिक राजस्व खाता नम्बर यहाँ दिएका उल्लेखित खाता नम्बरमा तपाईँले पैसा तिरी भौचर सङ्कलन गरी निवेदनसहित यो आवेदन दिनुपर्ने हुन्छ है साथीहरू। र आवश्यक कागजातहरू अन्तर्गत के के हुने, के के कुराहरू तपाईँले सङ्कलन गर्नुपर्छ हेर्न सक्नुहुन्छ। व्यक्तिगत विवरण, नेपाली नागरिकताको प्रमाणपत्र, त्यसै गरी तपाईँको एकाडेमिक क्वालिफिकेसनको कुराहरू, तपाईँले यदि कुनै बाहिरबाट शिक्षा प्राप्त गर्नुभएको छ भने त्यसको प्रमाणपत्रहरू। र अर्को कुरा तपाईँले विगतमा कुनै कार्य अनुभव छ भने तपाईँको त्यसको अनुभवका प्रतिलिपिहरू। त्यसै गरी यहाँ अर्को कुरा के भनेका छन् भने तपाईँको पासपोर्टको साइजको 3वटा फोटोहरू समेत यहाँ चाहिँ तपाईँले दिनुपर्ने हुन्छ। परीक्षाको किसिम चाहिँ के रहेका छन् भने हेर्न सक्नुहुन्छ, स्वयंसेवक शिक्षक लेखा विषयको लागि हैन लिखित र अन्तर्वार्ता परीक्षा तथा अनेक फर्म करारमा चाहिँ प्राविधिक कर्मचारी भर्ना मापदण्ड अनुसार हुनेछ भन्ने कुरा चाहिँ यहाँ सूचित गरिएका छन्। सेवाका किसिम चाहिँ करारमा रहेका छन् है साथीहरू। उमेरको हदमा तपाईँ हेर्न सक्नुहुन्छ, 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ र शिक्षकले शिक्षकको हकमा चाहिँ सेवा आयोगले तोके अनुसार हुनेछ भन्ने कुरा यहाँ समेत सूचित गरेका छन्। यदि तपाईँको उमेर 18 वर्ष पुरा भई 35 वर्ष नागेको छैन भने तपाईँले यो विज्ञापन मजाले भर्न पाउनुहुन्छ है त साथीहरू। र यो विज्ञापन चाहिँ 2082 साल फागुन 1 गते चाहिँ प्रकाशित भएका छन् र यसको अन्तिम मिति चाहिँ 11 महिना 15 गतेसम्म रहेका छन् है त। र सम्पर्क मिति तपाईँको जहाँ तपाईँले विज्ञापन भरिसके पश्चात यहाँ सम्पर्क मिति 2082 साल 11 महिना 26 गते तपाईँले दिउँसो 2-3 बजीतिर तपाईँका सम्पर्क मिति रहेका छन्। यदि तपाईँ बेरोजगार हुनुहुन्छ भने यो पर्सा गाउँपालिकाले प्रकाशित गरेको विज्ञापन चाहिँ समयमा तपाईँले यो दरखास्त फारम भर्न सक्नुहुन्छ है त साथीहरू। हवस् त, धन्यवाद।